तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हामी तपाईँलाई स्वागत जनाउन चाहन्छौँ। म महेश्वर प्रधान, साथमा क्यामेराम्यान हुनुहुन्छ पवन राई। आज हामी तपाईँलाई एउटा यस्तो व्यक्तिसँग परिचय गराउन गइरहेका छौँ। यो लकडाउनको समयमा धेरैले धेरै प्रकारले समय बिताइरहेका छन्। धेरैलाई यो लकडाउनको समय लामो लागिरहेको पनि हुनसक्छ, धेरैलाई यो लकडाउनको समय कष्टकर पनि लागिरहेको हुनसक्छ, तर धेरैले यो लकडाउनको समयलाई एकदमै उपयोगी कामहरूमा बिताएको पनि छन्। आज हामी तपाईँलाई गोरुबथानको मालबस्तीमा रहेको एउटा यस्ता प्रतिभाशाली व्यक्तिसँग परिचय गराउन गइरहेका छौँ, जसले यो लकडाउनको अवधिमा आफ्नै वरिपरि भएका चिजहरू जो फ्याँकिएका छन्, जो त्यो काम नलाग्ने भएका सामानहरू जसलाई हामी फ्याँकेका हुन्छौँ, तोडेका हुन्छौँ, ती सामानहरू जम्मा गरेर एकदमै रमाइलो, एकदमै राम्रो चिजको उहाँले उत्पन्न गर्नुभएको छ, उहाँले प्रस्तुत गर्नुभएको छ, जो प्रशंसनीय छ। हामी तपाईँहरूलाई आज उनी व्यक्तिसँग परिचय गराउन गइरहेका छौँ। आउनुहोस्, हामी तपाईँलाई सोझै उहाँको कार्यालयमा लिएर गइरहेका छौँ। नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
हामी यतै बस्यौँ है।
हजुर हुन्छ, आज तपाईँलाई स्वागत छ। हजुर
उहाँ हुनुहुन्छ पुरनज्यू, हाम्रा मित्र पनि हुनुहुन्छ। उहाँको परिचय हामी उहाँबाटै सुनौँ न त, होइन? तपाईँको छोटो परिचय दिनुहोस् न।
सर्वप्रथम त समस्त नमस्ते गोरुबथानका टोलीलाई म पुरन लामाको हार्दिक स्वागत एवं नमस्कार। तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम पुरन मंगर, मेरो घर यहीँ मालबस्ती निवासी। स्कुलमा एउटा प्राइभेट स्कुलमा पढाउँथेँ। अहिले चाहिँ फिलहाल लकडाउनको समयमा म आफ्नै घरमा बसिरहेछु। पिछलो तिन महिनादेखि जुन चाहिँ एउटा लकडाउनको समय छ त्यसमा के गर्ने त कसो गर्ने त भन्ने जुन चाहिँ एउटा समय फ्रीको समय थियो, त्यसलाई मैले एउटा कुनै सही पोजिटिभ टाइम दिने एउटा प्रयास गरेको थिएँ। हजुर, तर तपाईँले आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। उहाँ आजभन्दा 2-3 साल अगाडि, त्योभन्दा अगाडि उहाँ भारत देशको सेवामा रक्षार्थ हुनुहुन्थ्यो। उहाँ फौजी पनि हुनुहुन्छ, उहाँ एक्स आर्मी पनि हुनुहुन्छ। त्यस पछाडि आएपछि उहाँले शिक्षाको क्षेत्रलाई चुन्नुभयो र दार्जिलिङमा उहाँ पढाउनुहुन्छ, एक शिक्षकको रूपमा पनि हुनुहुन्छ। र त्यस पछाडि यो कोरोनामय सङ्कटकालीन समयमा जब घर फर्केर आउनु भइसकेपछि यो समय त्यसै खेरो फाल्नु भएन उहाँले। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। त्योभन्दा अगाडि हामी उहाँसँगको छोटो कुराकानी गर्न चाहन्छौँ। पुरन मित्रज्यू, यो नयाँ सोचहरू कसरी आयो तपाईँसम्म?
अब सोच भन्दाखेरि तपाईँले राम्रो प्रश्न गर्नुभयो है। अहिले जुन चाहिँ यो लकडाउनको समय थियो, मार्च महिनादेखि नै पुरा भारत नै भनौँ विश्व नै भनौँ बन्द थियो। त्यो समयमा सबै काम ठप्प थियो, स्कुल पाठशालाहरू सबै ठप्प थियो, कार्यालयहरू सबै ठप्प थियो, यातायात पनि सबै ठप्प थियो, मानिसहरू आफ्नै घरभित्र थिए। त्यो समयमा धेरै कुरो मैले गौर गरेँ, मेरो वरिपरि पनि हेरेँ। मानिसहरूले भन्थ्यो टाइम पास भएन, समय बिताउनु साह्रो पर्यो। त मैले त्यो समयमा चाहिँ सोचेँ कि यस किन नै म यो समयमा चाहिँ म कुनै यस्तो चिज गर्नु सकौँ जसले मेरो समय पनि बित्ने अनि घरमा पनि केही काम आउने अनि समाजलाई पनि केही सेवा हुने भन्ने शब्द चाहिँ मैले बजार बन्द भएको हुनाले पनि अब मैले वरिपरि नै भएका विभिन्न चिजहरू जस्तै दाउराको ठुटाहरू भयो, फ्याँकेको बोतलहरू भयो, फ्याँकेको टिनको च्याप्लाहरू भयो, ढुङ्गाहरू भयो, त्यसलाई चाहिँ मैले एकट्ठा गरेर कुनै एउटा घर सजाउने सामान बनाउने प्रयास गरेको थिएँ।
यो एकदमै सराहनीय कार्य गर्नुभएको छ है। यहाँ हामी दर्शकवृन्द, हामी तपाईँलाई एउटा देखाउन चाहन्छौँ। यो हामीले सुन्नमा आएको छ, यो तपाईँले ससुराली घरबाट दाउरा चिर्नको निम्ति तयार गरेको कुरा ल्याएको हो भन्ने पनि सुन्यौँ नि है।
हजुर, यो चाहिँ जुन चाहिँ भन्नु त धेरै अब भन्दाखेरि अलिक हाँस पनि उठ्छ है। म ससुरालीमा थिएँ, श्रीमतीको साथमा गएको थिएँ। त्यहाँनिर मैले यसो हेर्दा दुई तिनजना केटाहरूले दाउरा चिर्दै रहेछ।
हजुर हजुर
अन्त मैले यसो हेरेँ, अन्त भाइ यो चाहिँ के हो भन्दाखेरि दादा चिलाउनेको ठुटा हो, मैले जङ्गलबाट ल्याएको, चिर्नु भनेको चिर्नै सकिएन भने। मैले भने यसलाई मलाई दिनु सक्नुहुन्छ भने मैले। अन्त उनीहरूले भन्यो होइन के गर्नुहुन्छ यो नाथु, यो ठुटा यो न त बाल्नु सक्छ न त चिर्नु सक्छ भन्नुभयो। अन्त मैले भने होइन भाइ मलाई दिनुहोस्, बरु म यसको तपाईँले ल्याएको खर्चै दिन्छु भन्दाखेरि होइन होइन त्यो मैले फ्याँकेको लानुहोस् भन्यो। अन्त मैले यसलाई चाहिँ घरमा लिएर आएँ। अन्त मैले यसलाई निहालेँ पहिला, यति घिनलाग्दो थियो तपाईँको है, दाब्रो बन्चरोले हिर्काएको कस्तो हुन्छ, दागै दाग थियो।
हजुर
अन्त मैले यसलाई सोचेँ होइन यसमा त कुनै गरिन्छ भनेर। मेरोमा अब हुन त म प्रोफेसनल्ली एउटा कार्पेन्टर पनि होइन, र पनि मैले घरकै छुरीहरू लिएर आएर अनि एउटा बटाली बजारबाटै दोकानबाट खोलेको थिएँ र किनेर पुरानै थियो लिएर आएँ।
हजुर हजुर
अन्त त्यसलाई मैले बिस्तारै बटालीले नै खोपेर भित्र हेरेँ, यसको अलिकति जुन चाहिँ धमिराले खाएको थियो त्यसलाई मैले सोचेँ धमिराले खाएकोलाई चाहिँ कुनै कुनै आकार दिनु सकिन्छ भनेर यसलाई मैले डढाएँ पहिला त है, झुम्रोमा लडाएर डढाएँ, त्यहाँदेखि सफा गरेँ, सफा गरेर अलिक राम्रो देख्यो।
हजुर हजुर हजुर।
अन्त मैले सोचेँ होइन यसलाई त म एउटा टेबल बनाउँछु भन्ने एउटा निर्णय आयो।
यो टी टेबल।
अन्त टी टेबल हजुर।
हजुर हजुर हजुर
अन्त यो चाहिँ जुन चाहिँ तपाईँले देख्नु भएको छ यो सिसा थियो, यो चाहिँ मेरो पुरानो थियो, 5-6 वर्ष अगाडिदेखि मेरो स्टोरमा राखेको थिएँ, कामको थिएन, फ्याँकेको थियो हजुर, काममै थिएन।
हजुर हजुर। मतलब त्यो फ्याँकिएको। हजुर हजुर हजुर
अन्त मैले सोचेँ त्यो टेबल छ, मैले ल्याएर हेरेँ, सिसा हेरेँ, ठक्कै आँट्ने। अन्त मैले भने यसलाई पक्का म टी टेबल बनाउँछु भनेर एउटा अलिअलि खोपखाप पारेर है, अब तपाईँको राम्रो छैन र पनि मैले कोसिस गरेर अन्त मैले सोचेँ यसमा यति त राम्रो देखेन, भित्र गोल्डन कलर लाउँछु। अन्त यो कलर पनि मेरो किनेको होइन, हेर्नुहोस् पुरानो मेरो घर लाउँदाखेरि एउटा रहेको थियो, त्यही कारण त्यति राम्रो पनि भएको छैन।
हजुर
त्यही कलरलाई मैले अलिकति मट्टीतेल लगाएर अलिक साइन गराएँ त राम्रो देख्यो। अनि एउटा बल्ब ल्याएर चाहिँ मैले फिट गर्दाखेरि चाहिँ एउटा टी टेबलको आकार दियो। अनि सबैले पनि जति पनि मेरो घरमा आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ अरे अति नै सुन्दर बनाउनु भएछ यो सारा दिँदा आफूलाई पनि खुसी लाग्छ यसरी कसैले एउटा साबासी दिँदाखेरि।
दर्शकवृन्द हेर्नुहोस् न, हामी हो भने ती दाउराका ठुटाहरू आगो बाल्छौँ, आगो ताप्छौँ या दाना पकाउँछौँ होला है। एकदमै त्यो हामीलाई विश्वासै लाग्दैन। अझ हामी यहाँ छोएर हेरिरहेको छौँ, हामीलाई विश्वासै लागेको छैन कि होइन होला यो त केही राम्रै चिज केही थियो होला भन्ने लागिरहेको छ। तर उहाँले त्यो दाउराको ठुटाबाट पनि एउटै एकदमै यो कलाकृति छ। हामी उहाँलाई प्रशंसा, उहाँलाई बधाई दिन चाहन्छौँ, उहाँको प्रशंसा गर्न चाहन्छौँ है। अनि अहिले के बनाउन लागिराख्नु भएको छ त?
हजुर, यो चाहिँ के भन्छ मैले माथि घरबाट मेरो ससुरालीबाट ल्याएको, अब गुरु तल माल बस्तीमा त पाइन्न है अब।
हजुर हजुर
अन्त मेरो ससुराली चाहिँ माथि अम्बियक ढिपडाँडा पर्छ है।
हजुर।
त्यहाँनिर चाहिँ मैले यसो हेरेँ जङ्गलमा घुम्न जाँदाखेरि मैले यसो देखेँ एउटा ठुटा थियो, जरा रहेछ, हजुर जरा रहेछ।
यो जरै हो। हजुर हजुर। यो के को जरा होला?
अन्त जराले चाहिँ यो चाहिँ अब मलाई पनि त्यति सम्पूर्ण रूपमा थाहा छैन, किनभने म पनि अलिकति यो चिजमा जान्दिनँ है। अन्त मैले सोचेँ यसमा त केही न के बनाउन सकिन्छ भनेर चाहिँ मैले लिएर आएँ। अन्त यसलाई चाहिँ मैले अलिकति एउटा ड्रागनको आकार दिएको छु। अब यसको जुन चाहिँ सिङहरू छ यसलाई
भन्नु मतलब तपाईँ यसलाई ड्रागन बनाउनु हुँदैछ।
हजुर ड्रागन बनाउँदैछु, अलिकति कोसिस गर्दैछु यसलाई, किनभने अब यो जस्ट यो त फर्स्ट स्टार्टिङ मात्रै हुँदैछ है। यसको चाहिँ हेर्नुहोस् तपाईँले आँखा जस्तो देख्दैछ है, यसको मुख मैले आकार दिएको छु। अनि यो जस्तो सिङहरू जस्तो यहाँको जुन चाहिँ सिङहरू जस्तो, त्यसले गर्दाखेरि चाहिँ यो एउटा ड्रागनको रूप चाहिँ यसलाई सेलेस पेपरले घिसेर कलरहरू गरिसकेपछि एउटा कुनै न कुनै ड्रागनको रूप पक्का नै आउनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर। तपाईँ त ती सानो सानो कुराहरूमा पनि एउटा केही इमेज पाउनुहुन्छ।
अवश्य नै भन्छ नि है, where there is a will there is a way, जहाँ इच्छा त्यहाँ उपाय। त अब लकडाउनको समयमा सुतिबस्नुभन्दा चाहिँ मैले सोचेँ यस कुनै न कुनै चिज हरेक चिजलाई अब तपाईँलाई म एउटा चिज देखाउन चाहन्छु है।
हजुर हजुर, अभियसली देखाउनुहोस् न।
अब यो जुन चाहिँ देखिरहनु भएको छ तपाईँले है, यो जुन चाहिँ देखिरहनु भएको छ यो मेरो ससुरालीबाट ल्याएको हो।
हजुर हजुर हजुर।
यसलाई चाहिँ के त मेरो ससुरा बाबाले गोरु जोत्दै गर्दाखेरि चाहिँ यो सुन्तलाको बिरुवा थियो। अन्त उसले भन्यो यो सुन्तलाको बिरुवा सुकिसक्यो, यसलाई फ्याँकेको रहेछ। अन्त मैले भने आपा यो के हो भने त सुन्तलाको के अरे बोट थियो ज्वाइँ, यो के अरे जराहरू काटिएर सायद मरेछ अन्त फ्याँकिदिएको भने।
हजुर हजुर
अन्त काम छैन भने त के काम आउँछ ज्वाइँ यो, अब तल के अरे उयो जलाउनु चाहिँ काम आउँछ भने। अन्त मैले भने म लान्छु यसलाई भनेर चाहिँ मैले लिएर आएँ। त्यहाँदेखि यसलाई मैले यसको जुन चाहिँ तपाईँको बोक्रा थियो, बोक्राहरूलाई मैले छुरीकै सहाराले छिलेँ।
हजुर
त्यहाँदेखि सेलेस पेपर ल्याएर आएर बजारबाटै सेलेस पेपर ल्याएर यसलाई घिसेँ। त्यहाँदेखि जुन चाहिँ यो कलर देख्नुभएको छ तपाईँले, यो कलर चाहिँ के थियो भने मेरै माथि दादाको घर बनिँदै थियो त्यति बेला, बेड बनाउँदै थियो, त्यहाँनिर चाहिँ तपाईँको यो मेरोमा अझै छ यो बार्निस थियो। अन्त यसलाई चाहिँ मैले भने यो काममा त छैन, अब यति राखेर बिग्रिन्छ।
हजुर हजुर।
अन्त मैले भने कि यो काममा छैन भने म लान्छु भन्दाखेरि लानुहोस् भने। अन्त यसलाई नै मैले अलिअलि चम्काइहेर्दाखेरि चाहिँ अन्त यो जुन चाहिँ बेस थियो, यो बेस चाहिँ यो सानो के अरे तपाईँ काठको टुक्रा थियो।
काठको टुक्रा, हजुर हजुर।
अन्त यो बिटिङहरू जस्तो मैले काटेर नै लगाएको, त्यति राम्रो फिनिसिङ भएको छैन, किनभने यो अब प्रोफेसनल होइन है।
होइन होइन,
र पनि अन्त मैले एउटा बनाउने कोसिस गरेँ घर सजाउने। अन्त यसरी नै अब म समय हरेक चिजलाई चाहिँ फ्याँकेको चिजहरू भयो तपाईँको है, त्यो चिजलाई चाहिँ मैले एउटा सजाउने चिज बनाउने प्रयास गरेको छु। हजुर,
हामी देखिरहेको छौँ यहाँ थुप्रै बोतलहरू पनि रहेछ। भनेपछि बोतलहरू रहेछ भनेपछि यो सबै बोतल तपाईँले सिद्ध्याउनु भएको त होइन होला?
कुनै सन्देह छैन यसमा। यो बोतलहरू चाहिँ अब भनौँ त मान्छेले भन्छ है, अब मदिरा सेवन गर्छ भनेपछि त्यो जतापाए फ्याँक।
हामी त्यो एउटा त्यो तपाईँसँग मजाकिया उयसमा भनिदिनु है, यो पनि तपाईँले बटुल्नु भएको बोतलहरू।
हजुर हजुर, बोतलले म त मदिरा सेवन गर्दिनँ है।
हजुर हजुर
मैले यसो देखेँ मानिसहरूले मदिरा सेवन गरेपछि खाली बोतल फ्याँकिदिने गर्छ, खोल्चातिर फ्याँक्ने गर्छ। अन्त मैले चाहिँ के सोचेँ भनेदेखिलाई यसलाई वाइस किन यसलाई त्यत्तिकै फ्याँक्ने है, यसलाई ल्याएँ मैले।
हजुर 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 हजुर।
अन्त ल्याएर जुन चाहिँ हेर्नुभएको छ यसमा चाहिँ मैले यो बियरको बोतल हो, यो किङफिसर बियरको बोतल थियो। यसलाई मैले कालो पेन्ट गरेर है तपाईँको एउटा फुलको आकार दिने कोसिस गरेको छु। फेब्रिक कलर एकदम सिम्पल छ, तपाईँको कुनै खर्च छैन यसमा। सिम्पल फेब्रिक कलर, 22 रुपियाँको फेब्रिक कलर, त्यो पुरा आउँदैन, त्यो पनि नर्मल तपाईँको 2 ml 3 ml मात्रै युज हुन्छ। त्यसमा नै कति सुन्दर देखिन्छ। अझ त्यसरी नै योहरू तपाईँ जुन चाहिँ बोतल देखिरहनु भएको छ सबै नै मेरो नै कार्य हो। अलिकति मैले यसलाई चाहिँ मैले के गरेको छु भनेदेखिलाई युट्युबको मार्फत, युट्युबको सहारा लिएर मैले बनाउने कोसिस गरेको छु है।
हजुर हजुर हजुर।
या यो अङ्गुरको झुप्पा बनाएको छु।
यो अङ्गुरको झुप्पा बनाउनु भएको छ।
अब युट्युबमा चाहिँ के थियो भने अङ्गुरको झुप्पा बनाउँदाखेरि कुनै के के सामानहरू माग्छ हेर्नुहोस् है, त्यो चाहिँ अब उपलब्ध हुँदैन।
हजुर हजुर हजुर।
अन्त मैले के गरेँ, अङ्गुर बनाउनुको लागि चाहिँ जुन चाहिँ अङ्गुर छ यो चाहिँ न्युटेलाको है, हजुर हामी जुन चाहिँ खान्छौँ त्यो न्युटेला हो है, न्युटेला हजुर, न्युटेला टालेको यसलाई त्यसलाई।
न्युटेला लाउनु भएको। हजुर हजुर हजुर। न्युटेला टाल्नुभयो। हजुर हजुर।
अन्त जुन चाहिँ योहरू छ त्यो बाँसको हो एउटा, हजुर हजुर काटेर।
बाँसको त्यो काटेर लाउनु भयो।
अनि जुन चाहिँ पत्ता छ यो चाहिँ यो सिमेन्ट, वाइट सिमेन्टबाट बनाएको पत्ता हजुर। मेरोमा पुरानो वाइट सिमेन्ट थियो, जब घर वाल पुट्टी गर्दै थियो त्यति बेला वाइट सिमेन्ट थियो।
हजुर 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 हजुर
अनि त्यसलाई नै मैले एउटा के अरे पत्ताको सहारा दिएँ। अनि यो जुट तपाईँको त्यो अन्डाहरू बनाउने हजुर, त्यसको चाहिँ काङ्ग्राङ कुलु बनाएर चाहिँ एउटा बनाउने सहारा गरेको छु है।
हजुर हजुर अन्डा।
अनि अर्को कुरा सोद्धाखेरि तपाईँ अब हेरिहाल्नु भयो है, यो जुन चाहिँ छ यसमा चाहिँ जुन चाहिँ यो फुलको आकार देख्छ तपाईँको, यो चाहिँ अब युट्युबमा चाहिँ के देखायो भन्दाखेरि त्यो किन्नुपर्ने युट्युबमा हेर्दाखेरि चाहिँ त्यो उयो कुनै के के बजारबाट अब बजार बन्द थियो।
हजुर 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 त्यो हजुर प्लास्टिकको त्यो।
हजुर हजुर।
हजुर हजुर।
अन्त यो चाहिँ मैले चाना दालको युज गरेको छु। हजुर हजुर, चाना दाल हो हजुर, चाना दाललाई युज गरेर चाहिँ यो मैले बनाएको है।
यो चाना दाल हो। हजुर हजुर।
अब यसरी नै अब नानीहरूले पनि बनाउन सक्छ घरमा, किन मैले युट्युबमा पनि मैले अलिकति हालिदिएको छु यसलाई, ताकि नानीहरूले पनि घर बसी बसी।
भनेपछि तपाईँको आफ्नो युट्युब च्यानल पनि छ। हजुर, कुन चाहिँ युट्युब च्यानल छ अलिकति हाम्रो बताइदिनु भयो भने।
हजुर, मेरो युट्युब पनि, मेरो युट्युब च्यानल त मेरै नाम स्वयं नाम नै पुरन मगरमा छ है। तर अब सायद त्यही नानीहरूले अब मान्छेहरूले त्यति उयो इम्पोर्टेन्स दिँदैन यो चिजहरूमा, किनभने अब मान्छेहरूले ओभरसाइट गरिदिन्छ यो चिजहरूलाई। अन्त मैले त्यसमा पनि हालेको छु, नानीहरूले पनि घरमा बसेर यो लकडाउनको समयमा यसरी बनाउन सक्नुहुन्छ।
भनेपछि त दर्शकवृन्द हामी देखिरहेका छौँ है, सानो सानो चिजहरू जुन चाहिँ त्यो हामी नजरअन्दाज गरिरहेका हुन्छौँ, जुन हामीले प्रयोग गरिसकेपछि फ्याँकेका हुन्छौँ है, त्यस्ता चिजहरूबाट उहाँले यति सुन्दर कलाकृतिहरू तयार पार्नुभएको छ। भनेपछि जुन चाहिँ यो लकडाउनको अवधिमा जुन चाहिँ सुरु गर्नुभयो है, कतिवटासम्म चाहिँ बनाइसक्नुभयो होला अहिलेसम्म?
अहिलेसम्म तपाईँको प्रश्नको उत्तर दिँदाखेरि अहिले हालसम्म चाहिँ मैले 50वटा चाहिँ 50 हजुर हजुर 50वटा चाहिँ मैले बनाइसकेँ।
50वटा सुरु गर्नुभयो।
सुरुवात गर्दाखेरि मैले सोचेको थिइनँ कि म यति लामो समयसम्म म यो समयमा यो कारिगरीमा सक्छु भनेर। तर बनाउँदै जाँदाखेरि इन्ट्रेस्ट आउँदै गयो, जोस आउँदै गयो, मजा पनि आउँदै गयो।
हजुर हजुर।
फेसबुकमा कति मेरो बनाएको मोडलहरूलाई मैले पोस्ट पनि गरेँ, त्यति बेला पोजिटिभ रिप्लाई आयो, वाह what a good. त्यसले गर्दाखेरि प्रोत्साहित पनि भएँ म।
हजुर हजुर।
अनि कोसिस गर्दै गर्दै अहिलेसम्म चाहिँ मैले 50वटा चाहिँ बनाइसकेको छु। हजुर,
50वटा भनेपछि तपाईँको 50वा कृति चाहिँ कुन चाहिँ होला त?
50वटा कृति हेर्दाखेरि यो मेरो भित्तामा छ है, यो मेरो चाहिँ पूर्वोत्तर भित्तामा जुन चाहिँ यो तपाईँको 4 फ्रेम, चारवटा फ्रेम देखिरहनु भएको छ तपाईँले यसको, यो मैले बनाएको।
हजुर हजुर
अन्त यसको वर्णन गर्नु पर्दाखेरि चाहिँ, यसको डिस्क्राइब गर्दाखेरि चाहिँ कसरी बनायो भन्दाखेरि जुन चाहिँ तपाईँले यो ब्याकग्राउन्ड देखिरहनु भएको छ नि तपाईँ, लुगा होइन, यो चाहिँ मेरो श्रीमतीले सपिङ गर्दाखेरि पाएको एउटा ब्याग थियो, जुन चाहिँ हामीले साडी हजुर सपिङ एउटा ब्याग, हजुर ब्याग थियो।
हजुर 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 हजुर। सपिङ मलबाट पाइएको ब्याग। हजुर
त्यो ब्यागलाई चाहिँ मैले के गरेँ भन्दाखेरि ल्याएर एउटा फ्रेम बनाउने कोसिस गरेँ। पहिला त फ्रेम बनाउने निर्णय थिएन, पहिला चाहिँ के थियो भने एउटा ड्रइङ बनाउँछु भन्ने। अन्त यो जुन चाहिँ चित्र देखिरहनु भएको छ चराहरूको, यो पनि मेरो स्वयं इमेजिनेसन, सेल्फ इमेजिनेसन, मैले आफूले यस्तो हुन्छ होला यस्तो इमेजिन गर्दै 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 बनाएँ।
हजुर हजुर हजुर
अन्त बनिसकेपछि मैले अलिक राम्रो लाग्यो, त्यहाँदेखि मैले यसलाई चाहिँ फ्रेम बनाउने छु। अन्त यो फ्रेम पनि म स्वयंले बनाएको, यो डन्ठा मात्रै जुन चाहिँ फ्रेमको स्टिक छ त्यो मात्रै मैले मालबजारबाट किनेर लिएर आएको है।
हजुर
अन्त ग्लास र फ्रेम यो मतलब स्टिक मात्रै, त्यहाँदेखि फ्रेम पनि म आफैले बनाएको, डेन्ड्राइट किनेर लिएर आएर बनाएर चाहिँ त्यहाँदेखि मैले यो यस्तो आकार दिएको छु।
तपाईँले अघि भन्नुभयो जस्तै जहाँ इच्छा तहाँ उपाय भन्ने कुराहरू छ नि है, त्यसैको अनुरूप छ। तर पनि हामीलाई हेर्दाखेरि लाग्छ र हाम्रो दर्शकवृन्दहरूलाई पनि लाग्छ होला होइन धेरै महँगो कुराहरू प्रयोग गर्नु भयो होला भन्ने लाग्छ। तपाईँले बजारबाट चाहिँ के के किन्नुभयो त यसको निम्ति?
तपाईँले राम्रो प्रश्न गर्नुभयो है। हामीले युट्युबमा हेर्दाखेरि है, कतैतिर अरूतिर हेर्दाखेरि महँगो महँगो सामानहरूको प्रयोग हुन्छ त्यस मोडलमा। तर मेरो यहाँ जति पनि मोडल तपाईँहरू देख्नुभएको छ, जति मेरो रुममा सजाएर राखेको छु, मिनिमम एकदमै कम मात्रामा, जस्तो तपाईँले अब यो टेबलमा हेर्नुहोस्, यो टेबलमा पुरानै पेन्ट हो, यो काठ फ्रीको हो, यो ग्लास पुरानै हो, एउटा फ्याँकेको ग्लास हो, काम नआएको थिएन, राखेको थिएँ त्यतिकै।
हजुर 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 फ्याँकिएको ग्लास।
अनि यो बल्ब मात्रै किनेको छु मैले यसमा। अनि यो बल्बको मेरो ख्यालमा 0 पोइन्टको बल्ब हो, मेरो ख्यालमा 40-50 रुपियाँ यस्तै होला, मलाई त्यति याद थाहा छैन।
हजुर, बल्बको चाहिँ कति लाग्यो? सायद, हजुर, सायद हजुर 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 हजुर
हजुर, सायद त्यति नै हो हजुर। अनि यो गोल्डन पेन पनि मेरोमा यहीँ थियो, घरमै थियो, पुरानो थियो त्यो एउटा गाडीको हो। अनि तपाईँले भन्नुहुन्छ यो जुन चाहिँ फ्रेम भयो, चारवटा फ्रेम, अब बजारमा गएर किन्नुभयो भने तपाईँलाई नियर एबाउट अब एउटा फ्रेमकै 100 रुपियाँ 150 रुपियाँ भन्छ, अन्त नियर एबाउट 500को छ यहाँनिर। अन्त मैले त किन्दाखेरि तपाईँको पेन्ट किनेँ 22 रुपियाँको, रङ ब्ल्याक पेन्ट, त्यो पनि पुरा लागेन।
हजुर हजुर
अनि जुन चाहिँ फ्रेमको स्टिक, जुन चाहिँ स्टिक र ग्लास गरेर चाहिँ 160 रुपियाँ ग्लासको लाग्यो, अनि 180 रुपियाँ फ्रेमको लाग्यो, यानि कि 300 रुपियाँ हो।
हजुर 300 रुपियाँ। हजुर हजुर
300 रुपियाँ चाहिँ खर्च गरेको छु मैले यसमा, त्यति नै छ।
300 रुपियाँ खर्च गरेर यति क्लियर बनिसक्यो।
हजुर हजुर,
भनेपछि तपाईँको जस्तो अब अहिले हामी देखिरहेको छ, जस्तो अब हाम्रो टेबलै हेरौँ है, यदि अब यो टेबललाई नै हामीले मार्केटमा बेच्नु पऱ्यो भने त धेरै दाम पाइन्छ नि है। भनेपछि जुन चाहिँ एउटा स्वनिर्भरशीलता भनेर भन्छौँ नि हामी है, कुनै पनि मान्छेले यसरी यस्ता चिजहरू प्रयोग गरेर पनि आफ्नो खुट्टामा उभिन सक्ने हुन्छ।
अवश्य नै धेरै राम्रो सोच तपाईँको पनि है। मैले यो भन्छु कि अब हेर्नुहोस्, कुनै पनि मानिसले कमाउनुको निम्ति यदि उसकोमा जागर छ या इच्छा छ र हातमा सिप छ भने उसले अवश्य नै घर बसी बसी पनि कमाउन सक्छ। अब म क्यामेराम्यानलाई निवेदन गर्न चाहन्छु हजुरहरूलाई, यो मेरो जुन चाहिँ मेरो माथिको भित्तामा जुन चाहिँ एउटा वाल के भन्छ, जुन चाहिँ यो जरा छ, त्यसमा तपाईँले खर्च भन्दाखेरि तपाईँले केवल 40 रुपियाँको खर्च छ त्यसमा।
हजुर हजुर हजुर, यो ठुलो जुन चाहिँ ग्लासको हजुर,
हजुर हजुर, जुन चाहिँ कालो उयो छ, किनभने त्यो जुन चाहिँ बोतल छ त्यो जाम र के अरे अचारको बोतलहरू मात्रै छ त्यहाँनिर, अच फ्याँकिदिन्छौँ हजुर, त्यो बोतलहरू छ।
हामी जाम खाएर जुन चाहिँ टोटल फ्याँक्छौँ। हजुर हजुर हजुर,
अनि जुन चाहिँ जरा छ त्यो मैले ससुरालीबाटै लिएर आएको जरा, त्यसमा केवल हजुर केवल 40 रुपियाँको कालो पेन्टको जरा मात्रै लगाएको छु त्यहाँनिर हेर्नुहोस्, अरू समय फ्रीमा छ त्यहाँनिर हेर्नुहोस्।
जरा त पाइहालिन्छ है। हजुर हजुर, अरू सबै फ्रीमा छ।
अनि यसलाई यदि मैले बजारमा बिक्री चाहेन भने कमसेकम मेरो हिसाबमा 200 रुपियाँमा बिक्री गरेँ भने कमसेकम मलाई 160 रुपियाँको नाफा हुन्छ हेर्नुहोस्। समय त्यसलाई बनाउनुको लागि मेरो केवल 2 दिन मात्रै लागेको छ हजुर।
हजुर हजुर, 2 दिनको समय लिएर।
अनि यसरी तपाईँले जुन चाहिँ भन्नुभयो कि घर बसी बसी पनि एउटा आफ्नो जीविका चलाउन सकिन्छ भने मान्छेको सिप इच्छा छ भने अवश्य नै सकिन्छ।
हजुर, हामीले यहाँ देख्यौँ कोठाभरि यति धेरै यति सुन्दर आँखा झिमिक नगरौँ जस्तो लाग्ने जुन चाहिँ सुन्दर कलाकृतिहरू छ। अब यी सबै कलाकृतिहरूलाई चाहिँ तपाईँ के गर्नुहुन्छ? यसरी प्रदर्शनीमै राख्नुहुन्छ कि मतलब यदि कोही इच्छुक भएर किन्न आएको खण्डमा बेच्नुहुन्छ कि या त यो मेरो कृति हो, यो मेरो लकडाउनको उपलब्धि हो भनेर यसलाई यसरी राख्नुहुन्छ? अलिकति हामी हुन त यो तपाईँको पर्सनल कुरा हो र पनि हामी जान्न चाहन्छौँ, माफी माग्दै।
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले है। अब यसमा भन्दाखेरि चाहिँ के भन्दाखेरि अब तपाईँको प्रश्नको उत्तर दिँदै म के भन्न चाहन्छु भने यदि कुनै कसैले यसलाई मन पराएर मेरो जुन चाहिँ मोडल्सहरूलाई, जुन चाहिँ मेरो सामानहरूलाई मन पराएर किन्नु इच्छुक गर्नु भने अवश्य नै उहाँहरूलाई म स्वागत जनाउँछु। समय दिने समय माग्नेछु उहाँहरूसँग 2 दिन 3 दिन, अनि बनाएर म उहाँहरूलाई अवश्य नै दिनेछु। अब हालैमा मैले एकजना बहिनीको नानीलाई मेरो यो जुन चाहिँ एउटा यो के अरे लेडी बर्ड थियो, यो हजुर ढुङ्गाको बनाएको थिएँ मैले है।
यो ढुङ्गाको बनाउनु भएको? हजुर हजुर
उहाँलाई मैले यो दुईवटा बनाएको थिएँ।
हजुर
उहाँले मलाई फेसबुकमा भन्नुभयो कि तपाईँको त्यो बर्ड चाहिँ एकदमै नानीले मन पराएको छ, तपाईँ कति रुपियाँ पर्छ होला भने मैले भने यदि नानीले मागेको छ भने म उसलाई अवश्य नै दिनेछु भनेको मैले दिएँ पनि एउटा।
हजुर,
उहाँको नाम त सायद मलाई थाहा भएन है, उहाँलाई दिएँ, उहाँको नानीले हजुर लोकलै, उहाँको लोकलै हुन्छ, म स्वयं नै गएर दिएँ।
मतलब लोकलै हुनुहुन्छ उहाँ? हजुर हजुर
अनि पछाडि भन्नुभयो नानीले thank you भन्नुभएको छ भने खुसी लाग्यो मलाई पनि, किनभने यदि नानीले मन पराएको छ भने उसलाई पनि रुचि होला।
हजुर हजुर हजुर
अन्त मैले त्यसै कारणले गर्दा उस नानीको मन दुखाउन चाहिनँ, उहाँलाई दिएँ। अनि अरू पनि मेरो मोडल्सहरूमा, अरू पनि मेरो यो सामानहरूमा कसैले इच्छुक छ, किन्नु चाहनुहुन्छ भने धेरै कम्ती दाममै भनौँ म उहाँहरूलाई दिनु एकदम तयार छु।
हजुर।
हामी नमस्ते गोरुबथानको तर्फबाट हामीलाई समय दिनुभयो है, यति सुन्दर कलाकृतिहरूलाई हामीलाई देखाइदिनु भयो, हामीलाई समय दिनुभयो, हामी धन्यवाद दिन चाहन्छौँ र हामी तपाईँलाई धेरै धेरै शुभकामना र बधाईहरू टक्राउन चाहन्छौँ र हाम्रा नमस्ते गोरुबथान हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई एउटा प्रतिभाशाली, बहुप्रतिभाका धनी प्रतिभाशाली पुरन मगरको तर्फबाट दुई शब्द भन्नुपर्दा के भनिदिनुहुन्छ त?
प्रथम त नमस्ते गोरुबथानलाई धेरै धेरै धन्यवाद है। तपाईँहरू यति तपाईँहरूको यो बिजी सेड्युलमा पनि तपाईँहरू आइदिनु भयो। तपाईँको स्वयंले मेरो फेसबुकमा मेरो कलाहरूलाई हेरेर तपाईँहरू जुन चाहिँ एउटा सेल्फ रेस्पेक्ट मप्रति छ त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समस्त नमस्ते गोरुबथानको टोलीलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि दर्शकवृन्दले हेर्नु भइरहेको छ, नमस्ते गोरुबथान यस्तो च्यानल हो जसले कि एउटा न्युज मात्र नभएर म जस्तो एउटा लुकिएर बसेको प्रतिभालाई, लुकेर बसेको कलाकारलाई ल्याउने जुन चाहिँ काम गरेको छ उहाँले धेरै नै धेरै नै एप्रिसिएटेबल वर्क उहाँहरूको छ। अनि तपाईँहरू यदि हेरिन भएको छ सब्सक्राइब गर्नुहोस्। यस्तो च्यानलहरू, यस्तो प्रतिभाहरू, यस्तो नयाँ नयाँ ट्यालेन्ट्सहरू तपाईँ हेर्नु पाउनुहुनेछ भविष्य पनि। यो भन्दै समस्त दर्शकहरूलाई यो च्यानललाई कृपा गरेर तपाईँले सब्सक्राइब, सेयर अनि लाइक एन्ड कमेन्ट गरिदिनुहोस् भनी धन्यवाद।
हुन्छ, धन्यवाद।